माया छ आफ्नो मातृभूमिलाई, जो पनि युवाले माया गर्छ उसलाई मलाई लाग्छ विदेशबाट नेपालमा झरिसकेपछि यो ठाउँले अथवा कुनै एउटा व्यक्तिले चाहिँ प्रशासनले बोलाइरहेको पर्छ जस्तो मलाई लाग्दैन। यहाँ चाहिँ जस्तै जापानमा पनि हस्ताक्षर कार्यक्रमहरू नभएका होइन, हाम्रै पहलमा पनि हस्ताक्षर कार्यक्रमहरू भएका छन् र हाम्रो नेपाल आउने प्लान भइरहेको कारणले गर्दा र हामीलाई यो ठाउँमा आउन मन लागेको कारणले गर्दा र हामीले उहीँ गएर चाहिँ हस्ताक्षर गर्नेछौँ भनेर एउटा एक किसिमको आफूसँग पनि कमिटमेन्ट गरेको कारणले गर्दा हामी आज समय मिलाएर पार्टी कार्यालयमा आएर रवि लामिछानेज्यूको लागि हस्ताक्षर अभियानमा र हामीलाई लाग्छ, हामीलाई आशा छ जुन पनि परिस्थितिमा उहाँ गुज्रिरहनु भएको छ उहाँले यो परिस्थितिमा अब धेरै गुज्रिनु पर्दैन। हामी जस्तो युवा शक्ति जो पनि नेपालमा हुनुहुन्छ अथवा भनौँ विदेशमा हुनुहुन्छ, हामीले त उहाँलाई तन मनले सम्पूर्ण तरिकाले चाहिँ सपोर्ट गरि नै रहेका छौँ र तपाईँको लागि हामी छौँ। उहाँले जसरी तपाईँहरूको लागि म छु भनेर आज एक व्यक्तिले राष्ट्रको लागि, हामी जस्ता युवाको लागि जुन पनि कुरा सहिरहनु भएको छ, अब यो धेरै सहन नपरोस्। हामी छौँ, तपाईँको लागि हामी छौँ। आज प्रत्यक्ष रूपमा अगाडि हुनुहुन्न, उहाँको फोटो छ, उहाँको फोटोलाई साक्षी राखेर म भन्न चाहन्छु, तपाईँमाथि भएको अन्याय अब त्यो अन्यायले पनि लाज मान्ने बेला भइसकेको छ अनि अब यो समय धेरै रहने छैन। म जस्ता युवाहरू जुझारु भइसक्नु भएको छ, उठिसक्नु भएको छ र अब यो जुन पनि परिपाटी जे चलिरहेको छ यसको अन्त्य छिट्टै हुनेछ भन्ने आकाङ्क्षा, आशा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
जापानमा पनि यो अभियान चलिरहेको छ, कस्तो छ त्यहाँको माहौल, के छ नेपालीहरूको प्रतिक्रिया, कस्तो के मानिरहनु भएको छ रवि लामिछाने केही समय अहिले कारागारमा हुनुहुन्छ, उहाँका विषयमा कस्ता किसिमका चर्चा परिचर्चाहरू हुने गरेका छन् उता?
चलिरहेको जापानमा सबैजना चाहिँ समयको कारणले गर्दा अलिकति धेरै भेटघाट हुने, मिलन हुने चाहिँ अलिकति असम्भव हुन सक्छ, तर सबैजनाले आफ्नो घर घरबाट, आफ्नो ठाउँबाट, आफ्नो काम गर्ने स्थानबाट नैतिक रूपमा चाहिँ रवि लामिछानेलाई सपोर्ट गरिरहनु भएको छ र जति पनि भेला हुन्छ भेलामा पनि साथीभाइहरू आउने, हस्ताक्षर गर्ने, हस्ताक्षरका मुठा मुठा बनिसकेका छन्। जापानमा
बनेको छ, ठेली बनेको छ जापानमा।
मुठै छ, ठेली ठेली बनिसकेका छन्, ठेली बनेका छन्।
कसले तपाईँहरू पनि त्यहाँ एक नेतृत्वकर्ता हुनुहुन्छ कि कस्तो?
हजुर हजुर हजुर, हाम्रो सरले नेतृत्व गरेर चाहिँ एक ठाउँमा हस्ताक्षर कार्यक्रम भइसकेको छ।
ए हजुर,
त्यसै हजुर
हजुर हामी
त्यो विषयमा थोरै बताइदिनु, के चलिरहेछ, कति हस्ताक्षर सङ्कलन भएको छ जापानमा?
हजुर यस्तो छ, जापानमा चाहिँ हस्ताक्षर कति सङ्कलन भइसकेको छ भन्ने अझै डाटा एक्चुअल हामी ग्रहण गरेका छैनौँ है। जस अब पहिला हामी एक महिना अगाडि जति बेला नेपालमा सुरु भयो त्यसपछि लगत्तै हामीले जापानमा सुरु गऱ्यौँ र जापानको विभिन्न क्षेत्रमा केन्द्रीय समितिले पनि गरिरहनु भएको छ, विभिन्न केन्द्रीय समितिहरूले पनि हस्ताक्षर सङ्कलनका कार्यक्रमहरू गरिरहनु भएको छ। एउटा समस्या के छ भन्दा सबै व्यस्त, नेपालमा अलिकता समय हुन्छ होला, जापानमा सबैजना अलिक व्यस्तता भएको हुनाले अब भनेको टाइममा एउटा कार्यक्रम गरौँ, त्यहाँ सबैजना जम्मा भएर हस्ताक्षर गरिदिनु आइदिनुहोस् भन्दा अलिकता आउन नपाएको र त्यो भएको बेला चाहिँ हामी उहाँहरूकै ठाउँमा पनि पुगेर गरिरहेको छौँ।
तपाईँहरू पुग्नु भएको छ,
हामी पुगेर ठाउँ ठाउँमा पुगेर स्कुलहरूमा जस्तो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई गएर के छ तपाईँहरूप्रति रवि लामिछानेलाई भएको गलत हो भन्ने लाग्छ कि हस्ताक्षर
के भन्नुहुन्छ उहाँहरूले? साँच्चै नै गलत भन्नुहुन्छ कि के अलिकति शङ्का पनि कोही व्यक्तिले गरिरहनु भएको छ कि के छ उहाँहरूको प्रतिक्रिया?
यस्तो छ। अब शङ्का अब मैले भेटेको केही व्यक्तिहरूले जस्तो हामी नागोया हुँदाखेरि हामी चौरमा हामी कार्यक्रम गर्ने भनेर हामी गयौँ होइन, चौरमा चाहिँ अरू केही नेपालीहरू त्यहाँ बारबिक्यू गरिरहनु भएको थियो है। त्यति बेला चाहिँ मैले ल यस्तो यस्तो छ तपाईँहरू हस्ताक्षर गरिदिनु भनेर मैले कति 5-6 जना हुनुहुन्थ्यो त्यहाँनिर, म उहाँहरूलाई भन्दै जाँदा उहाँहरू अलिकति हिचकिचाउनु भयो कि गर्न मान्नु भएन, किन हजुरले गर्न मान्नु भएन भन्दा हामी राजनीतिमा त्यति चासो राख्दैनौँ, अहिले नगरेकै ठिक छ भन्ने खालको केही चाहिँ भेटेँ मैले त्यो कुरा।
हजुर,
र मोस्ट अफ 90% स्टुडेन्टहरू भयो, अरू कुनै को विषयमा जानुभएकोहरू भयो, सबैले गलत हो, रविजीलाई राष्ट्रले गरेको चाहिँ एकदमै गलत कुरा हो, यो चाहिँ अब राष्ट्र लागेरै गरेको हो होइन। त्यो हामी चाहिँ अब एकदम 100% अब हामी नेपालमा सरी जापानमा छौँ, हामीले रविजीलाई चाहिँ अब भोटिङ सपोर्ट गर्न सकिला नसकिला होइन, नैतिक रूपमा हस्ताक्षर सपोर्ट चाहिँ गर्छौँ।
अब त्यही त, अब उहाँहरूले केही व्यक्तिले शङ्का गर्नुभएको छ, केही व्यक्तिले स्वस्फूर्त रूपमा हस्ताक्षर गरिरहनु भएको छ। यो भन्दै गर्दा उहाँहरूको दिमागमा के छ होला यो हस्ताक्षर गरेर? तपाईँहरूकोमा पनि सोध्न चाहे, हस्ताक्षर गरेर के हुन्छ र के हुन्छ भनेर यहाँ पनि प्रश्न उठिरहेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ? त्यति टाढाबाट आउनु भएको छ, सिधै यहाँ पार्टीले आएर हस्ताक्षर गरिरहनु भएको छ, साँच्चै नै यो अदालती प्रक्रियामा पुगिसकेको मुद्दामा हस्ताक्षर अभियान यसरी के हुन्छ होला? अब यसको औचित्य के होला? यसले के पुष्टि गर्छ होला?
हस्ताक्षर अभियान भनेको अब एक शब्दमा भन्नुपर्दा यो नैतिक समर्थन हो होइन। अब यसले अदालती प्रक्रियामा गएको कुराहरू, अदालतमा न्यायाधीशहरूले गर्ने कुराहरूमा हामीले यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर हाम्रो विचार राख्दै गर्दाखेरि त्यो विचारले स्थान पाउला नपाउला, किनभने न्यायाधीशभन्दा ठुलो हामी गर्न सक्दैनौँ। हामीले अदालतलाई चाहिँ स्वतःस्फूर्त रूपमा न्यायाधीशका हातहरूले निर्णय गरेर लेख्दै गर्दाखेरि गलत निर्णय नहोस् है, यो इतिहासले तपाईँ न्यायाधीश हुनुभएकोमा तपाईँ न्यायाधीशलाई धिक्कार्न नपरोस्, तपाईँलाई भोलि पछुतो नहोस्। एक्लै बस्दै गर्दाखेरि पनि मैले गरेको कामले आज यस्तो गलत निर्णय लियो भनेर पछुतो हुन नपरोस्। हामीले चाहिँ जसले पनि रवि लामिछानेको केसलाई लिएर आज न्यायको पक्षमा वकालत गर्दै हुनुहुन्छ अथवा अन्तिम निर्णय जसले पनि निकाल्नुहुन्छ, तपाईँलाई पनि भन्न चाहन्छौँ, जे हुनुपर्ने हो, जे गर्नुपर्ने हो त्यो गर्नुहोस्। किनभने तपाईँ जन्मिनु भएको छ, भोलि मर्ने हो, जन्मपछि मृत्यु निश्चित छ। तर मर्दै गर्दाखेरि पनि नेपालको इतिहासमा एउटा सही न्यायाधीशको नाम लेखेर मर्नुहोस् भनेर भन्न चाहन्छौँ। त्यस कारणले गर्दा यो धेरै कुराहरू आएका छन्, सिग्नेचरले के गर्छ, केही पनि गर्दैन भनेर। सिग्नेचर भनेको जनलहर हो। रवि लामिछानेलाई आज अन्याय भइरहेको छ भनेर उहाँको पक्षमा उभिएको जनलहर हो। मलाई लाग्छ जनताको नैतिक समर्थनभन्दा बलियो अरू कुनै पनि कुरा हुनै सक्दैन। त्यस कारणले गर्दा आज म एक युवा आज यो राष्ट्रिय घरको अगाडि आएर गरेको सिग्नेचरले के महत्त्व राख्छ राख्दैन भन्ने त आफ्नो ठाउँमा छ होला, तर देशदेखि विदेशमा रहेको सम्पूर्ण नेपाली जनताले रवि लामिछाने मेरो दाइ होइन, मेरो मामा होइन, मेरो काका होइन, कोही पनि होइन, एउटा राष्ट्रको लागि गर्नुपर्छ भनेर हामी जस्तो युवाहरूलाई जुझारु बनाउने एक व्यक्तिलाई अन्याय भएको हो। यो जसले पनि बुझ्छ, अहिले बच्चालाई पनि सोध्नुभयो भने एक बच्चाले पनि सोध्छ रवि लामिछाने विरुद्ध साँच्चीकै अन्याय भएको हो भनेर। तसर्थ यो एउटा व्यक्ति रवि लामिछानेलाई छुटाउनको लागि गरेको हस्ताक्षर नभएर अन्यायको विरुद्धमा गरेको हस्ताक्षर हो। न्याय पाउनुपर्छ भन्ने चाहिँ म लगायत सम्पूर्ण नेपाली जनताहरूले चाहेको नै यही छ।
जस्तो अहिले मिसन 84को कुरा अलिक बढी चर्चामा छ, 84मा निर्वाचन हुँदैछ, रास्वपाका नेताहरू विदेश गएर पनि मिसन 84 सालमा त नेपाललाई फर्किनुपर्छ है भनेर आह्वान पनि गरिरहनु भएको छ। अहिले तपाईँहरू जापानबाटै आउनु भएको छ, के छ त्यहाँको माहौल, के छ तपाईँहरूका हामी नेपाली, तपाईँहरू नेपाली दाजुभाइ बिच चर्चा के छ? 84मा नेपाल आएर पक्कै पनि यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा समर्थन जनाउने कुरामा कस्तो चाहिँ इच्छा व्यक्त गरिरहनु भएको छ?
अब जति पनि विदेशमा हुनुहुन्छ, खासमा भन्यो भने नेपालको एउटा ठाउँमा बसेर हेर्दाखेरि त्यो एरिया देखिन्छ होइन, तर विदेशमा बसेर हेर्दै गर्दाखेरि एज होल नेपालमा कहाँनिर के भइरहेको छ भनेर सम्पूर्ण युवाहरूले आज हात हातमा हेरिरहनु भएको छ। अब मिसन 84को कुरा हेर्ने हो भने नैतिक रूपले विदेशमा भएको सम्पूर्ण व्यक्तिहरूको समर्थन छ। अब कतिपयका घरका आफ्ना अवस्था होलान्, पारिवारिक अवस्थाहरू होलान्, नेतृत्व गर्नको लागि आउने इच्छा शक्ति पनि हुनसक्छ, कसैको पारिवारिक तरिकाको विभिन्न किसिमका आफ्ना बाध्यता व्यवस्थाहरू हुन सक्छन्। नेतृत्व गर्न आउनेहरू पनि धेरै नै हुनुहुन्छ। अहिले जमातै निस्किसकेको छ, म नेतृत्व गर्न जानुपर्छ भनेर सोच्नेहरूको पनि सङ्ख्या बढिरहेको छ। भनेदेखि जस्तो नेतृत्व गर्नको लागि आउनलाई हो, आएर बसेर केही कुराहरू चल्दैन, सकिँदैन अथवा जे छ भने पनि भोट हाल्नको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरू 84मा नेपाल चाहिँ आउनुहुन्छ। र म अपिल पनि गर्न चाहन्छु, तपाईँ 84मा भोट हाल्नको लागि भए पनि आउनुहोस्,
भनेपछि 84 सालमा जापानबाट भोट हाल्नका लागि सम्पूर्ण नेपालीहरू नेपाल फर्कनुहुन्छ।
आउनुहुन्छ। मलाई लाग्छ आज म यो ठाउँमा बसेर उभिएर कुराकानी गर्दै गर्दा जसले पनि मलाई हेर्नुहुन्छ, सम्पूर्णले बिदा बचाउनुहोस्, आफ्नो देशको लागि आउनुहोस्।
हस् सर, समयको लागि
मैले एउटा कुरा थोरै कुरा जोडेँ। 84 सालमा चाहिँ अब जापान लगायत अरू जुनसुकै देशबाट नेपाल आउन सम्भव नभए पनि कस्तो छ भन्दा विदेशमा जापानको मैले सिनारीमा बुझ्दै गर्दा एकजना नेपाली जो जापानमा बसिरहनु भएको छ उहाँले चाहिँ आफ्नो घरको सराउन्डिङको 10 देखि 15 जनालाई चाहिँ कन्भिन्स गरिरहनु भएको छ कि। त्यो भनेपछि हामी जापानमा कति छौँ? 1,60,000को हाराहारीमा छौँ। 1,60,000ले एकजना घरलाई घरकोमा भएको 2जना 3जना 4जनालाई मात्रै एउटा भोट चेन्ज गरायो भने पनि धेरै भोट चेन्ज हुने एउटा यस्तो त्यो। त्यसले गर्दा अब आउन सक्नुभएको आउनुहोस्, नसक्नु भएको कम्तीमा 10जना, अब धेरै त नभनौँ होइन, 10जना त आफ्नो घरमा बुवा मम्मीदेखि लिएर सामान्य छिमेकी आफन्त पनि त गराउन सकिन्छ होइन। कम्तीमा 10जनालाई चाहिँ कन्भिन्स गराउनुहोस् र भोट परिवर्तन गराउनुहोस्, हाम्रो चाहिँ अपेक्षा त्यही नै हो।
हस् सर, धन्यवाद।
धेरै धन्यवाद।
धेरै धेरै।